तपाईँ बच्चामा त केटा जस्तो हुनुहुन्थ्यो अरे, एकदमै धेरै घरको कुरा नमान्ने अनि के अरे बाहिरतिर रुख चढेर गीत गाइदिने है। त्यो बाल्यकालको त्यो स्वभाव अलिअलि कस्तो थियो भनिदिनुहोस् न।
त्यो चाहिँ सही कुरा हो। मेरो स्वभाव त तपाईँले भनिहाल्नु भयो नि, केटाको जस्तो स्वभाव, त्यो सही कुरा हो। म कहिले पनि मेरो साथी केटीहरूको ग्यादरिङमा मैले कहिले पनि त्यस्तो विधि बसिनँ होइन। जस्तो फुटबल खेल्ने मेरो इन्ट्रेस्ट हो, मलाई यो फुटबल चाहिँ मलाई सोख हो हेर्ने। अहिले पनि ओलम्पिक गेमहरू भयो भने त्यो बसेर हेर्छु, रातभरि बसेर पनि हेर्छु, मलाई इन्ट्रेस्ट छ। केटाकेटीमा खेल्थेँ पनि र त्यो सँगैसँगै एउटा त्यो चुरोटको बट्टालाई कित्ता भन्थ्यो कि त्यति बेला, त्यो यस्तो गरेर खेल्ने, त्यो पनि खेल्थेँ। तर साथी केटा साथीहरू पनि थियो र केटी साथीहरू पनि थियो स्कुलमा। तर मेरो स्वभाव चाहिँ केटीको कुरा गरेर बस्ने, के कुराहरू सुन्ने, अहिले पनि त्यस्तो बानी छैन मेरो। केटाकेटीमा पनि त्यस्तै हो मेरो बानी।
त्यही त, हुन त बाबाले धेरै माया गरेको छोरी बाबाको मायाले पुलपुलिएर मीरा राणा अरू जस्तो व्यवहारिक हुनु परेन सानोमा भन्ने आरोप पनि छ नि, सायद त्यो पनि होला एकातिर।
होइन, आज मेरो बुवाले चाहिँ मलाई नगर्दै भए सायद म आज यसरी इन्टरभ्यू दिने सक्षम पनि बन्दैन थिएँ होला होइन। मेरो जति पनि मलाई आज यहाँसम्म पुर्याउनेमा मेरो बाउकै then छ। मेरो बुवा पनि मैले चिनाइरहनु पर्ने होइन,
ढोर्बा मिश्र।
सङ्गीत प्रवीण हो, तबलावादक शम्भु प्रसाद मिश्र, मैले चिनाइरहनु पर्ने मेरो बुवाको नाम होइन, तर मलाई चाहिँ उहाँले चिनाउनु पर्यो नि त।
हजुर हजुर।
मेरो बुवाले मलाई उहाँकै मुखारबिन्दबाट मलाई सङ्गीतबद्ध गरेर गीत सिकाएर यो गीतको पाइलामा मलाई हिँड्न सिकाइबक्स्यो मेरो बुवाले।
मैले खास तपाईँको अलि विस्तृतमा जान्न खोजेको नि, त्यस्तो स्वभाव थियो तपाईँलाई, त्यस्तो खालको स्वभाव चाहिँ कसरी जेनेरेट भयो होला? एउटा बुवाको मायाले, अर्को परिवार पुरै तपाईँको साङ्गीतिक माहौल थियो घरमा होइन, तैपनि त्यतिखेरको समाज, तपाईँ सानो हुँदाखेरिको समाज, मेरो आमाहरूको उमेरको समाज, त्यो सम्झिँदाखेरि छोरीले चाहिँ लजाउनुपर्छ, आफ्नो ढङ्गले एउटा संस्कार सिक्नुपर्छ, यस्तो गर्नुपर्छ, बाहिर जानु हुँदैन, त्यस्तो खालको थियो।
हजुर।
त्यो कुराहरूमा तपाईँलाई चाहिँ कसरी होइन म चाहिँ त्यो अहिलेको महिलाहरूले जसरी, आमा हजुरआमाहरूले जसरी भित्र थुनिएर यताउति गरेर बस्ने होइन, म चाहिँ यसरी चल्छु भनेर त्यो भित्र चाहिँ कहाँबाट आयो तपाईँलाई?
तर मलाई केटाकेटीदेखि नै मान्छेको हुन्छ नि, यो मान्छे कस्तो हुन्छ, यो बच्चा भोलि पर्सि गएर कस्तो हुन्छ भने बाबुआमाले थाहा पाउँछ कि। पहिलो स्टडी गर्ने भने आमै हो होइन। आमाले यो बच्चा अब भोलि गएर मेरो छोरी अथवा छोरा यस्तो बन्छ, यसको चाहिँ बानी यस्तोमा छ भन्ने कुरा चाहिँ आमालाई नै जानकारी हुन्थ्यो। र मेरो बानी चाहिँ कस्तो भनेदेखि अब आइमाई बिस्तारै लजालु भएर हिँड्नु न, तर हिँडेपछि मलाई टक टक हिँड्नुपर्ने क्या, मलाई म हिँडेको अरूले थाहा पाओस् भन्ने चाहिँ केटाकेटीदेखि नै मेरो त्यस्तो हेबिट र अहिले पनि मलाई त्यस्तै छ। अहिले आफूले लुगा लाएर हिँड्दा पनि अलिकति बन्ठन गरेर हिँड्ने, हिँड्दाखेरि कमसेकम आफ्नो आवाज त पर्सनालिटी त हुनुपर्छ भने अहिले पनि मेरो स्वभाव चाहिँ बच्चाको जस्तो अहिले स्वभाव पनि त्यस्तै छ। र भाइले भन्नुभयो यस्तो स्वभाव कसरी आयो, यो स्वभाव भने आउने होइन, भगवान्ले नै दिएर पठाउँछ, नेचर चाहिँ जन्मिँदै लिएर आएको हुन्छ र पछि इम्प्रुभ हुने कसरी जाने भन्ने कुरा मात्रै पछिको कुरा हो। र मेरो सायद त्यस्तै नै लिएर आएको रहेछु कि होइन। र अब फेरि मैले एक्लै सङ्गीतमा जुझ्नको लागि तर मेरो बुवाले चाहिँ मलाई सिकाइबक्स्यो, यसरी जानुपर्छ, यसो गर्नुपर्छ भनेर मेरो बुवाले सिकाइबक्स्या पनि हो। तर मेरो चाहिँ के भन्छ सङ्गीत, मेरो घराना नै सङ्गीतको। मेरो बाजेको बुवा, बडा जिजु बुवा, उहाँ चाहिँ क्लासिकल धुरन्धर बनारस घरानाको हो मेरो बुवाको जिजु बुवा होइन। र त्यसपछि मेरो बाजे पनि यही सङ्गीत घरानाकै। मेरो फ्यामिली सबै अहिले पनि इन्डियामा छन्, यहाँले सायद नाम थाहा पाइरहनु भएकै होला, सबैले सुनिराखेकै नाम हो। अहिले इन्डियामा राजन मिश्र, साजन मिश्र भन्ने उहाँ चाहिँ मेरो फुपूको छोराहरू है। र मेरो माहौलै साङ्गीतिक माहौलले गर्दाखेरि नै सायद होला त्यो लजालुपन नआएको।
जस्तो अब तपाईँलाई अहिले बाल्यकालमा पुग्नु भएको छ, अहिले सम्झनामा, अहिले सम्झिँदाखेरि तपाईँलाई बाल्यकालको के कुराले चाहिँ साह्रै धेरै याद आउँछ? बाल्यकाल भन्दा बित्तिकै तपाईँले के सम्झिनुहुन्छ ठ्याक्क?
सबैभन्दा मैले बाल्यकालभन्दा सम्झिँदाखेरि अहिले गर्न पाइँदैन नि, त्यति बेला रुख चढेर गीत गाउने होइन, साथीहरूलाई बटुल्ने, अनि यस्तो भनौँ न अब म त कमल पोखरीमा मेरो माइत भन्नु पऱ्यो, म जन्मेको कमल पोखरी हो र त्यहाँ बारी थियो कि त्यो अब भनौँ न अब किसानहरूले एकदम काँक्रो फर्सीहरू लगाइरहेको हुन्थ्यो।
हजुर।
अनि मेरो रहर चाहिँ कस्तो भने त्यो अहिले पनि त्यो बाटोमा त्यो काँक्रो सानो सानो देखेपछि गएर च्याप्प समातिहालौँ, त्यो काँक्रोमा कालो कालो निस्किन्छ नि, त्यो किचिक्क किचिक्क मार्नुपर्ने कि। अनि मेरो साथीहरू लगेर त्यो कृषकहरूले जुन बनाएको चाहिँ उसमा फलिरहेको हुन्थ्यो नि त्यो काँक्रोहरू, अनि तलबाट गएर निहुरेर गयो, सानो सानो छ भने टोकेर खाने, मुखभरि च्याप च्याप लाउनु पर्ने त्यो सानो। अनि ठुलो भयो भने अनि पुतली पाएको बच्चा पाएको भन्यो, अनि जुम्रा परेछ भने त्यसलाई किचिक किचिक मार्ने। तर म एक्लै होइन, साथीहरू लगेर पनि त्यस्तो गर्थेँ कि। अनि त्यो कुहिँदो रहेछ, नङ लागेपछि त्यो काँक्रो चाहिँ कुहिन्छ। तर अहिले पनि मलाई बाटोमा जाँदा यसो त्यो काँक्रो देख्यो भने समातिहालौँ, खाइहालौँ। अनि ठुलो त्यो पाकेको काँक्रो देख्यो भने गएर च्याप्प समातिहाल्नु। अहिले पनि त्यो सम्झना चाहिँ आइरहन्छ, त्यो चाहिँ कहिले पनि मेटिँदैन।
ए भनेपछि अरू चाहिँ भाँडाकुटी खेल्ने यताउति गर्ने, ए त्यो पुतली बनाउने हुन्थ्यो, तपाईँ चाहिँ प्रकृतिसँग खेल्नु हुँदो रहेछ त्यतिखेरदेखि नै।
म चाहिँ त्यस्तो पहिलेदेखि त्यस्तै हो।
अब जस्तो बाल्यकालमा फेरि केही साथीहरू सम्झिँदाखेरि, जस्तो त हुन त हजुरको परिवारभित्रै साङ्गीतिक माहौल भएको हुनाले आफूले घरभित्रै अलि धेरै बढी इन्जोय गर्नुभयो होला, तैपनि साथी सर्कलहरू सम्झिँदाखेरि त्यतिखेरका साथीहरू टकटक सम्झिँदाखेरि कोही सम्झिनुहुन्छ, त्यस्तो अनुहार केही याद आउँछ?
किन नहुने, एउटा मेरा साथी अब कोही प्रोफेसर कोही डक्टर भइसके, र एउटा साथी चाहिँ मेरो भनौँ न अहिलेसम्म पनि त्यही साथी मात्रै छ, मेरो स्कुलको साथी हो। र उसको पनि सङ्गीत चाहिँ सङ्गीतकै माहौलमा जन्मेको त्यो साथी हो। उसको बुवा विष्णुलाल जोशी भन्ने हुनुहुन्छ होइन, उहाँ क्लासिकल गाउने, र उहाँको छोरा रुबी जोशी, यहाँले चिन्नुहुन्छ, उहाँ गाएको हो।
हजुर हजुर हजुर, पक्कै पक्कै।
र उहाँकै बहिनी चाहिँ सङ्गीत अनि मसँग सँगै पढेको साथी। अहिले पनि अब हाम्रो यस उस्तै उस उमेर भयो, अहिले पनि भेट्यो भने के कस्तो भन्ने कुरो त्यही साथीको याद चाहिँ आउँछ मेरो। अहिलेसम्म नमेटिने साथी चाहिँ त्यही हो। र पछि पछि आएर छन् मेरा साथीहरू, अब हाई हेलो गर्ने, म नभए नहुने, भेट्ने यस्तो साथीहरू छन् अहिले।
अब तपाईँको बुवा त्यतिखेरको एकदमै राम्रो तबला वादक, एकदमै चलेको, एकदमै कहलिएको होइन, अनि तपाईँको फुपूको छोराहरू पनि एकदमै धेरै पहिलादेखि नै तबला बजाउने, गीत सङ्गीतमा लाग्ने। मीरा राणालाई साँच्चीकै एउटा साङ्गीतिक बीजारोपण हुन्छ नि जन्मिँदा बित्तिकै, त्यो माहौल एउटा नेपालको अहिलेको यो गायिकाको रूपमा स्थापित गराउनको लागि एउटा बीज चाहिँ पक्कै परिवारबाटै रोपियो होला भनेर धेरैले अनुमान लगाउँछन्। त्यो अनुमान कतिको सही छ?
त्यो सही हो। हुन त मैले भने अघि नै भनिसकेँ, जे कुरा पनि बन्नलाई भगवान्ले नै पठाइसकेका हुन्छ। यो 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 विधामा जाने, यो यस्तो भनेर पहिले कोही डक्टर, कोही इन्जिनियर, कोही पाइलट हुन्छन् र म गायिका हुनुलाई जन्मेको रहेछ होइन। तर केटाकेटी मैले भने नि, केटाकेटीमा त्यो रुखहरू चढेर पनि गीत मात्रै गाउँथेँ कि, गीत गाउने, अब तालसुर थाहा छैन, गीत गाउने। तारा दिदीको गीत मलाई खुब मन पर्थ्यो कि। त
बच्चाको गीत मलाई एकदम त्यही सोध्नु मन लागेको अहिले। तपाईँले बच्चा हुँदाखेरि तपाईँले जान्ने भएपछि पहिलो गीत कुन गुनगुनाउनु भयो होला?
पहिला मैले त हिन्दी गीत हो, हिन्दी गीत त्यो अब अहिले पनि छ, धेरै पुरानो फिल्म सिल्म हेरे त होइन, त्यो बजेको अरूहरूले गाएको सुनेर चाहिँ मैले गाउँथेँ।
कुन गुनगुनाउनु भयो?
त्यो चाहिँ इच्छेक दाना बिछेक दाना दाने उपर दाना भने यो गीत चाहिँ म त्यो रुख हल्लाउँदा तालमा पनि मिल्ने के भएको हुनाले अनि त्यो गीत गाउँथेँ, बढी मन पर्थ्यो मलाई त्यो। र तारा दिदीको गीत चाहिँ हिमालयको काखमा सानो मेरो गाउँ, यो गीत गाउँथेँ। नजान्ने पनि नजाने पनि त्यसै गुनगुनाएर भए पनि त्यो गीत चाहिँ मलाई अति मनपर्ने। र सायद यही गीतले गर्दाखेरि पनि मलाई आज गायिका बनायो होइन। किनभने मैले एकचोटि त्यही गीत सुन्दा सुन्दै यो गायिका कस्तो हुन्छ, कस्तो होला
त्यो प्रसङ्गमा म आउँछु, यो प्रसङ्गमा म आउँछु।
भन्ने।
मैले अझै अलि अगाडि नै जोड्न खोजेको, जस्तो त्यो हुन त तपाईँले अघि जुन कुरा जोड्नुभयो नि, त्यो यदि म गायिका बन्न जन्मेको थिएन भने तपाईँ तबला वादक, त्यतिखेरको वरिष्ठ तबला वादक ज्यूको घरमा नजन्मेर अन्त्य जन्मिनुहुन्थ्यो होला, अरूको लागि थियो भने।
हजुर हजुर,
तपाईँलाई भगवान्ले उहाँको सन्तानको रूपमा पठाउनु पनि नेपालमा एउटा राम्रो गायिका दिनु रहेछ र हो कि होइन?
होला, त्यही होला भन्नु भन्यो।
त्यो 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 कुरा अब जस्तो त्यो पछि आउँदै जाँदाखेरि एउटा साङ्गीतिक माहौलको कुरा, त्यतातिर लाग्ने कुरा छँदैछ होइन, तर त्यति सहज पनि हुँदैन थियो होला। बुवा आफैमा तबला वादक, त्यहाँ जानुपर्ने, तपाईँलाई जहाँ पनि लिएर जानु पर्थ्यो होला कि के गर्नु पर्थ्यो होला होइन। त्यो बिचमा हुँदाखेरि कहिलेकाहीँ आफूले गाउन खोज्दा खोज्दै घरमा ए सबैजना त्यतिखेर फेरि सबैले गायन क्षेत्र यताउति मन पनि पराउँदैन थिए, त्यति राम्रो पनि थिएन बाहिर एक्सपोज हुनलाई। त्यो हेर्दाखेरि होइन मिरालाई चाहिँ गायक बनाउनु, गायिका बनाउनुपर्छ, उसले राम्रो गाउँछ भनेर चाहिँ तपाईँलाई कसले भन्थ्यो खासमा? त्यो पुस गर्ने मान्छे त एकजना चाहिन्थ्यो नि घरमा, जस्तो सुकै माहौल भए पनि ए होइन उसले त महिला हो, अरूको घर गरेर खाने हो, यस्तोतिर हल्लिएर यसरी गीत गाउन हिँडेर त्यस्तो खोजेर हुँदैन भन्ने पनि हुन्थ्यो होला घरमा। त्यो थियो कि थिएन दिज्यू?
मेरो घरमा चाहिँ मैले भनिहालेँ नि, मेरो यस्तो भन्ने खालको मान्छे चाहिँ कोही थिएन, त्यो लाग्ने नै थिएन त्यति बेला। म लागेकै थिइनँ, अलिअलि गाउने मात्रै त थिएँ नि म। त्यो अब त्यो म गायिकै हुन्छु भन्ने पनि मलाई त्यो थिएन, म यही नै गर्छु भन्ने थिएन। सायद गायिका नभए म फुटबल प्लेयर हुन्थेँ होला, किन मन पर्थ्यो नि त मलाई। स्कुलमा गेम भए पनि म पनि हाल्न जान्थेँ, खेल्थेँ होइन। अब मलाई सँग होइन गायिकै बन्नु रहेछ होइन, त्यसकारण त्यही भने मैले अब मेरो घरमा कसैले पनि मलाई चाहिँ यो यसो गर्नुहुन्न उसो गर्नुहुन्न भन्न कसैले पनि भनेन मलाई। त्यसकारण के भने मेरो बुवाको एकदम मन परेको छोरी म होइन, मेरो बहिनी छ, तर मेरो मुयाको मन परेको मेरो बहिनी, मेरो बुवाको म। अनि बुवाले मलाई जे गर्दा पनि छुट गरिबक्सिन्थ्यो क्या।
दिनुभयो। एकचोटि त हजुरले के अरे तारा दिदीको गीत सुनेर होइन कस्तो छ यो गीत गाउने मान्छे जान्छु भनेर खुब ढिपी गर्नुभएको थियो अरे, त्यो प्रसङ्ग सम्झिनु न।
मैले त्यही एक बुवा दरबारबाट के उता रेडियो नेपालमा मेरो बुवा पनि त्यहाँ जागिर खाइबक्स थियो क्यारे, अब हामी बच्चा बच्चा त्यति थाहा छैन। अनि उहाँ आइबक्स्यो, आएपछि मैले बुवालाई एकैचोटि बुवा लुगा फेर्दै गएको बेला मैले बुवालाई भने, ए बुवा मलाई तारादेवी हेर्नु मन लाग्यो भने मैले बुवालाई। अनि किन भन्छ, होइन मलाई हेर्नु मन लाग्यो भने। किन हेर्ने तारादेवी, तिमीलाई किन चाहियो तारादेवी भन्छ। होइन उसले गीत गाउँछ, अनि त्यो गीत चाहिँ कसरी निस्किँदो रहेछ त्यो हेर्नको लागि उसलाई भेट्न मन लाग्यो भनेर मैले बुवालाई भनेँ। बुवाले त्यति इन्ट्रेस्ट दिएन मलाई। अनि पछि 2-3 दिनपछि मैले फेरि पनि बुवालाई त्यसै भने, ल मलाई एकचोटि देखाइदियोस् बुवा, स्कुल पढ्ने बेलामा तारादेवी हेर्न जान्छु भन्यो भने गाली गर्छ फेरि। अनि मेरो मुवाले सुनेछ के भन्छ यसले भन्छ, यो तारादेवी हेर्ने भनेर भनेको छ भन्छ। त्यतिकै भयो, केही भन्छ र त्यो। अब मलाई बुवाले मलाई लगिसिन्छ भन्ने कुरा पनि मलाई विश्वास भएन, त्यति मेरो कुरालाई इन्ट्रेस्टै दिइसेन के, दिइसेन।
हजुर,
अनि त्यसको 2-3 दिनपछि अनि मेरो बुवाले के भन्छ भने, तिमी तारादेवी हेर्ने भने होइन त भने, अनि हो भने, ल तिमीले हेर्ने भए यो गीत गाउनुपर्छ भन्दा म त छसँगै भयो नि त, मेरो बुवाले गीत गाउनुपर्छ भन्थ्यो। अनि मैले कसरी गाउने भने, मैले बुवालाई कसरी गाउने भने, अनि मैले भने, मैले त तिमी अरू अरू गाइरहन्छौ गाउनु भने गाउँछु म यो गीतहरू गाउँछु, ल मलाई सुनाऊ भन्छ। अनि बुवाले सुनाए पनि होला। अनि मैले सुनाएँ बुवालाई,
कुन गीत गाएर सुनाउनु भएको थियो?
त्यही हिमालको काखमा छ सानो मेरो गाउँ, पार्वतकी छोरी हुँ म पार्वती हो नाउँ। अब यस्तो त अहिले अलिअलि बुझ्यो होला, त्यति बेला त कस्तो थियो होला कुनि। अनि त्यही पनि मेरो बुवाले त्यो सुनेपछि अनि त्यहाँबाट मलाई ल हुन्छ भन्छ। अब धेरै यो गीत गर्नलाई पनि मेरो बुवालाई धेरै रेडियो नेपालमा चाहिँ सङ्घर्ष गर्नु परेछ। मेरो बुवाले गएर मैले त्यो भन्ने, मैले तारादेवीलाई हेर्छु भन्ने बित्तिकै बुवाले रेडियो नेपालमा गएपछि त्यहाँ डाइरेक्टरलाई भनिबक्सेछ मलाई एउटा गीत चाहियो भने। त्यो 2022 साल
त्यो प्रसङ्गमा म ठ्याक्कै आइहालेँ। अब तपाईँको औपचारिक गायन यात्राको कुरा गरौँ है, जस्तो बाल्यकाल रहरको कुरा एकातिर, त्यो सबै कुरालाई समयले साथ दिँदै आयो अनि हामीलाई गर्व लाग्ने नाम अहिले मीरा राणा होइन, त्यो सुरुवातको छेड के रहेछ भनेर धेरैलाई चासो हुन्छ। हजुरले 22 साल चैत 20 गते किरण खरेलको शब्दमा यो गीत गाउनुभएको भन्ने कुरा छ। यसमा चाहिँ त्यो गीतको बोल पनि जस्तो गोपाल योन्जनको सङ्गीत ताराहरू हो ज्योति सर्दै नआए भन्ने बोलको गीत थियो भनिन्छ।
होइन, तारा दिदीलाई हेर्न गएको गीत चाहिँ म बिबी चाहको थियो। एउटै रचनाकारको गीत विभिन्न सङ्गीतकारले सङ्गीतबद्ध गरेर विभिन्न गायक गायिकाले गाउने कुरा बुझ्नु भएन।
हजुर, हजुरलाई
पहिलो गीत रेडियो नेपालमा चाहिँ मेरो नसिब कहाँ भन्ने बोलको गीत म बिबी शाहको थियो।
ए
र किरण दाईको पनि पहिलो नम्बरमा किन आउँछ, जुन तपाईँले भन्नुभयो सही हो। पहिलो मैले जुन रेडियो नेपालमा रत्न रेकर्डिङबाट डिस्क, अब अहिले सिडी भन्छन् छान्छन्, त्यति बेला 4वटा गीतको इपी भन्छन् नि, एलपी इपी भन्छन्।
हजुर हजुर
मलाई पनि 4वटा गीत गाउने चाहिँ त्यसमा चाहिँ चिठी आयो कि तपाईँले 4वटा गीत चाहिँ भर्नु पर्यो यहाँ भने हुनाले। अनि गोपाल दाईले किरण खरेल दाईको गीत थियो पहिलो।
डिस्क रेकर्ड भनेर पहिलो रेकर्ड भनेर थाहा पाउने बेलामा गाएको गीत चाहिँ किरण खरेल दाईकै गीत हो, ताराहरू हो ज्योति छर्दै नआए नआऊ, मैले साँझमा बत्ती बाल्न जानिसकेको छु।
त्यो लयसहित सम्झिनुहुन्छ कि?
अब अलिअलि सम्झिन्छ होला, अब धेरै वर्ष अहिले हो र 22 अब 28 सालमा गरेको यो गीत,
अलिअलि अलि अलि अलिअलि मात्रै। पक्कै पनि
28 साल होइन अझ अगाडि नै हो यो गीत गरेर।
होइन, 22 साल चैत 20 गते रेकर्ड भएको भनिएको रहेछ। अब यो त
त्यो चाहिँ ऊ कम्पिटिसनको गीत, तपाईँले पहिलो रेकर्डको गीत सुन्ने अथवा पहिलो रेडियो नेपालमा गाएको गीत सुन्ने कम्पिटिसन
जस्तो मैले चाहिँ यहाँनिर मैले हजुरको विभिन्न दस्तावेजहरू खोज्दाखेरि मैले तपाईँको विषयमा अध्ययन गर्दाखेरि पाएको चाहिँ पहिलो गीत यही भनेर छ, कन्फ्युज धेरैलाई। त्यो भएको कारणले हाम्रो उद्देश्य पनि के हो भने कम्तीमा तपाईँहरूसँग कुरा गर्दा तपाईँले बोलेको कुरा त भोलि हामीले दाबी गर्न नि मिल्यो नि, यो होइन मीरा राणा दिज्यूले कुराकानीका क्रममा हामीसँग यही भन्नुभएको छ, यो विवादै भुङ्दैन।
मिल्यो।
अब भोलि हामी त्यो कुरालाई चिर्न चाहन्छौँ।
हो हो।
त्यसले पनि म प्रश्न के चाहन्छु भने तपाईँले फर्स्ट औपचारिक रूपमा गायन क्षेत्रमा प्रवेश गर्दाखेरि गाएको गीत कुन हो, त्यो गीत कसरी आएको थियो, त्यो हजुरले पहिला प्रश्न पारिदिनुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँको रेकर्ड भएर बाहिर सिडी निक्लेका गीतहरू मलाई बरु लाग्यो होला।
पहिलो गीत जुन गायन विधामा खुड्किला चढेको गीत भन्नु पर्यो, गाएर तारिफ भएर तारिफ गरेर रेडियो नेपालबाट 10 रुपियाँ पाउने गरेर चारवटा करार पत्र पाएको। त्यति बेला मेरो स्वर परीक्षा पनि त्यही रहेछ भन्नु पर्यो। त्यो गीत चाहिँ 2022 साल चैत्र 20 गते म बिबिसाको रचना र मेरो बुवाको सङ्गीतमा मैले गाएको नसिब कहाँ सबको उही हुन्छ र हुँदैन, संजोग तर सबको लागि फरक हुँदैन। यो गीत चाहिँ मेरो पहिलो रेडियो नेपालमा गाएको गीत।
अलिकति लयसहित आउँछ कि अलिकति मात्रै?
अब अहिले मेरो बाजासाजा छैन, स्वर पनि त्यति ठिक छैन, त्यही पनि अब गाउनु त पर्यो। नसिब कहाँ सबको उही हुन्छ र हुँदैन, संजोग तर सबको लागि फरक हुँदैन। हे नसिब कहाँ सबको उही हुन्छ र हुँदैन। यो गीत चाहिँ चैत्र 20 गते 2022 सालमा गाएको गीत हो र मेरो पहिलो रेकर्डिङ भन्नु। अलिकति अब अलिकति गीत गाइसके, यो गीत नसिब कहाँ गीत गाइसकेपछि सबैले तारिफ गरे मलाई बाहिर नि।
यो चाहिँ तपाईँ तारा दिदीलाई हेर्न जानुभयो, बुवालाई गीत सुनाउनु भयो, त्यो हुँदाखेरि बुवालाई के विश्वास लाग्यो भने होइन मेरो छोरीले गीत गाउन सक्ने रहेछ भन्ने लागेपछि उहाँले दिनुभएको अवसर भन्नु पर्यो। यो चाहिँ उहाँको थ्रुबाट उहाँले होइन गाउन दिनुपर्छ एकचोटि उसलाई, यत्रो धेरै रहर छ भने के फरक पर्छ त भनेर उहाँले अगाडि तपाईँलाई पुस गर्नुभएको पहिलो खुड्किलो भनेर मान्दा भयो यसलाई।
हो, यो गीत हो पहिलो खुड्किलो हो।
हजुर
र फेरि कस्तो हो, तारादेवी हेर्नु भनेर त गइयो नि। तारादेवीलाई अहिले पनि रेडियो नेपालको त्यो पुरानो स्टुडियो, पुरानो भवन छ त्यहाँ, त्यहीँ स्टुडियो थियो।
हजुर, अहिले सङ्गीत शाखा भएको साइडमै।
अनि त्यो सँगै हो त्यहीँ तलपट्टि थियो।
हजुर हजुर,
अनि त्यहाँ बाहिरपट्टि पोखरी जस्तो छ नि, त्यहाँ देख्नुभयो होला हो।
छ, पक्कै पक्कै पनि छ।
तारा दिदी त्यहीँ बस्नु भएको थियो। बुवाले मलाई साइकलमा लगेपछि अनि सिधै तारा दिदी भाषण लगेर अनि तारा नानी मेरो छोरी भन्नुभयो। अनि मैले नमस्कार गरेँ। नमस्कार गर्दा तारा दिदीले मलाई नमस्ते फर्काउनु भएन।
ए
अनि केटाकेटी भए पनि त्यो 12-13 वर्षको थियो होला, त्यति बेला मलाई अलिक कस्तो फिल भयो भने यत्रो ठुलो मान्छे हेर्न आइरहेको छु, मैले नमस्कार गर्दा नमस्कार पनि नफर्काउने भन्ने यस्तै हुँदो रहेछ कि मान्छे भन्ने मलाई फिल भयो के। म पनि ऊ जस्तै गायिका हुनु पायो, अब ऊ ठुलो भयो ठुलो यसै गरेर ठुलो हुने रहेछ भन्ने भयो नि त होइन। मैले नमस्कार गर्दा पनि नमस्कार नफर्कायो भन्ने मनमा के भयो मलाई मनमा त्यो थाहा छैन। त्यसपछिबाट रेडियो नेपालमा भित्र गाउनु स्टुडियोमा गाउन गइयो। तारा दिदीले अगाडि गाउनुभयो, कति नम्बरमा मेरो 7-8 नम्बर कति नम्बरमा थियो। अनि त्यहाँ स्टुडियोमा के छ झलक्क निलो बत्ती बलेपछि गाउन सुरु गरिहाल्ने।
हजुर हजुर
ए दुईवटा कोठा छ, अहिले पनि दुईवटा कोठा त्यहाँ छ। दुइटै कोठा चलाउने, एउटा उताबाट गाउने अनि यताबाट गाउने, उतापट्टि गाइसक्यो यतापट्टि बल्ने, हामी तयारी हुनुपर्ने।
हजुर
अनि ठ्याक्क बत्ती बल्यो, अब गाउने फलानु फलानु गाइरहनु भएको थियो, अब गाउँदै हुनुहुन्छ फलानु, सङ्गीतकार फलानु, गीतकार फलानु भनेर भन्यो। अनि मैले गीत गाएँ। गीत गाइसकेँ, गीत त मजाले गाएँ एकदम पुरा। गीत गाइसकेपछि कस्तो भने त्यो डर जस्तो फिल भयो कि के भयो, मेरो आधी शरीर चाहिँ त्यो निदाएको जस्तो भयो कि शिला जस्तो नचल्ने भयो।
अनि गीत सक्यो, अब अर्कोले गाउन आउनु पऱ्यो नि त्यहाँ बस्ने। अनि मलाई बुवाले उठ भनेर भन्थ्यो। अनि उठ्न मैले बुवालाई भने मेरो खुट्टै टेकिँदैन भने मैले। अनि के भयो तिमीलाई भने, खोइ यहाँ चल्दैन, अनि एकदम निदाएको जस्तो भयो भने, तिमी नर्भस भए भन्थ्यो।
डर लाग्यो।
नर्भस पनि भए जस्तो यति त बोलिरहेछ। अनि त्यहाँबाट त बुवाले ए खुट्टा सुट्टा यसो दलिदिन्छु। मेरो त्यसमा हार्मोनियम बजाउने चाहिँ हाम्रो नरराज ढकाल, सङ्गीत प्रवीण नरराज ढकालजी है।
हजुर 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 हजुर
अनि उहाँले हार्मोनियम बजाएर अनि दुईजना भएर अब दाजुभाइ दाजुभाइ जस्तो थियो नि त मेरो बुवा र उहाँ, हामी काका भन्थ्यौँ।
हजुर हजुर
अनि एकदम घुँडासुँडा मलिदिनु भयो, अनि ठिक भयो। अनि बाहिर आउने बित्तिकै नातिका दाइले शम्भु दाई छोरी त कस्तो राम्रो गाउँदो रहेछ भन्दा मलाई के भयो भने अब म गायिका बन्छु भन्ने भयो, अब बन्ने सक्दो रहेछु। तारा दिदीले नमस्ते नफर्काए पनि के म त गायिका बन्छु भन्ने भयो। अनि नातिका दाइले बुवालाई दाइ एकछिन बस्नुहोस् है नजानु भन्नुभयो। अनि हुन्छ भने हामी बुवा र म तलै चिया खाएर बस्यौँ। फेरि तारा दिदीबाट बुवाले लग्छ्यो।
हजुर।
अनि त्यहाँ तारा दिदीले बुवालाई शम्भु दाई छोरी त राम्रो गायो नि छोरीले भनेपछि झन् अर्को खुड्किलो चढेँ मैले कि अब मलाई झन् त्यो ऊ हुँदै गयो कि हावा हाले जस्तो कि हावा झन् झन् भरिदिँदै आयो, त्यस्तो भयो।
ए हजुर, उत्साह बढ्यो। ए
अब म चाहिँ जस्तै गायिका बन्छु भन्ने त्यहाँबाट मलाई एकदमै भयो। अनि त्यसपछि बस्यौँ, चिया सिया खायौँ। अनि नातिका त्यहाँ आउनुभयो, माथिबाट आउनुभयो। अनि हरियो कागत यति लामो लिएर आउनुभयो। ल छोरीलाई चाहिँ हामीले 4वटा गीत गाउन दिएका छौँ, चाहिँ अब बिहान चाहिँ यति बजे आउनुपर्ने, स्टुडियोमा सुरु हुनुभन्दा 1-2 घन्टा अगाडि आउनुपर्ने आफू तयारी हुनको लागि भनेर एउटा गीतको 10 रुपियाँ पाउने गरेर करार पत्र 4वटा गीतको 40 रुपियाँ मैले पाएँ।
हजुर।
त्यो पैसा पाउने भन्दा त कहाँ पुग्यो पुग्यो, अब त्यो सपना हो कि विपना हो होइन। तर त्यो सुरुवात चाहिँ मेरो सम्झना अहिले पनि त्यो अहिले पनि रेडियो नेपालमा रेकर्ड गर्दा करार भन्दाखेरि नाटकमा पनि त्यही हरियो काडै दिन्छ, गाउँदाखेरि पनि त्यही हरियो करारै दिया हुन्छ। अनि त्यो करार चाहिँ मैले 2022 सालमा मेरो स्वर परीक्षा पनि त्यही भयो। र त्यसपछि मलाई के भयो भने त्यहाँबाट निस्केपछि मैले बुवालाई के भने, बुवा मलाई अब सङ्गीत सिक्नुपर्छ, मलाई सङ्गीत विद्यालयमा हालिदिइबक्सोस् भने मैले बुवालाई त्यहाँबाट निस्केपछि। अनि पुतली सडकमा सङ्गीत महाविद्यालय भन्ने थियो, अनि मेरो बुवाले मलाई त्यहाँ भर्ना गरिदिइबक्स्यो। अनि म शास्त्रीय अध्ययन गर्नेतिर लागेँ।